पशुपति क्षेत्र विकास कोषले यसपालिको महाशिवरात्रिदेखि पाशुपत क्षेत्रमा गाँजा र लागू पदार्थको प्रयोगमा रोक लगाएको छ। शिवरात्रिमा आउने दर्शनार्थी, भक्तजन, साधु, सन्त, योगी, सन्यासी कसैले पनि गाँजाको प्रयोग गरेको पाइए कारबाही गरिने कोषले जनाएको छ। शिवरात्रिका अवसरमा दर्शनको तयारी गरिरहेको पशुपति विकास कोषले गाँजा लगायत लागू पदार्थ दुर्व्यसनी ओसार पसार तथा बिक्री मात्र नभई प्रयोगलाई समेत कडाइका साथ रोक लगाइएको जनाएको छ। विगतमा शिवरात्रिका दिन पशुपति क्षेत्रमा गाँजा, बाङ, धतुरो लगायत लागू पदार्थको प्रयोग र बिक्री वितरण अत्याधिक हुँदै आएको छ। आराध्य देव पशुपतिनाथ मन्दिर परिसरलाई लागू पदार्थ मुक्त क्षेत्र बनाउने प्रयासस्वरूप साधु सन्तहरूलाई समेत गाँजा भाङ प्रयोगमा रोक लगाइएको कोषका सदस्य सचिव प्रदीप ढकालले जानकारी दिनुभयो।
कतिपय संवेदनशील ठाउँहरू लगायत प्रवेश गरेदेखि नै कुनै पनि असुविधा भक्तजनहरूलाई नहोस् भनेर हामीहरू जनाएको छौँ।
शिवरात्रि आउन 3 दिन मात्र बाँकी रहँदा पशुपति क्षेत्रको सरसफाई तथा पुनर्निर्माणको कामलाई तीव्रता दिएको कोषले जनाएको छ। जुनसुकै स्थानमा लाइन बसेका भए पनि आधी घण्टादेखि 2 घण्टाभित्र दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषले जनाएको छ। अघिल्लो वर्ष जस्तै पशुपति दर्शनका लागि टिकटको व्यवस्था हटाइएको र अशक्त वृद्धहरूलाई सिधै दर्शनको व्यवस्था मिलाइएको कोषले जनाएको छ। साधु सन्तहरू आउने क्रम सुरु भइसकेको शिवरात्रिका दिन स्वास्थ्य सुरक्षा, भोजन लगायत सबै किसिमको तयारी सकिएको समेत कोषको भनाइरहेको छ।